केसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश। के एउटा नाम राख्लाई भनेर मैले दाइको एउटा त्यो सपनालाई मैले लिएर हिँडेको थिएँ। रवि ओडलाई लोकप्रिय लोकगायक भनेर चिनिन्छ, उहाँ यति मिठो गाउनुहुन्छ, खालि परदेशतिरको कुराहरू मात्र आउँथ्यो होइन। त्यो कुरालाई यहाँसम्म पनि आउनु सकिँदैछ मिहिनेत गरेपछि भन्ने कुराले त्यो म खुसीको आँसु थियो हिजोको होइन। अब कहिलेकाहीँ अब आफूले नराम्रो कमेन्ट खाँदा अब मन दुख्ने आफ्नो ठाउँमा छ, तर उहाँहरूले दिएको कमेन्टले चाहिँ मलाई ऊर्जा अझै मिल्छ, अझ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। त्यो विगतका दिनहरू सोच्दाखेरि कहिले कहिले भावुक हुन्छु म पनि आफै। अब म परदेश जाने कुरा पनि थियो, सायद एक महिना लेट भएको भए आइडल सायद म बाहिर हुन्थ्यो होला, कतै काम गरेर हुन्थ्यो होला। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, त्यो हावालाई सोधी हेर न।
स्वागत छ अमितजी।
धन्यवाद।
यो सिजन 2मा टप 5 मा नआउँदै आउट हुनुभयो, कस्तो छ प्रतिक्रिया, कस्तो आइरहेछ तपाईँलाई चाहिँ बाहिरबाट?
तपाईँहरू सम्पूर्णले हेर्नुभयो होला, हिजो एलिमिनेसन राउन्ड थियो, म त्यहाँबाट अगाडि बढ्न सकिनँ र पनि दुःखको क्षण थियो। अब त्यो मुमेन्टमा अलिकति मलाई नराम्रो लाग्यो, तर पनि विगतका कुराहरू लिएर हेर्दाखेरि यो नै सफलता हो, टप 5मा पुग्नु पनि ठुलै कुरा हो जस्तो लाग्छ मलाई है। राम्रै छ अहिलेलाई, म एकदम खुसी नै छु।
जस्तो तपाईँले दिनुभएको अब चाहिँ पर्फर्मेन्सहरू धेरै दर्शकले मन पराउनु भएको थियो, सम्भवतः तपाईँले गाउनुभएका अधिकांश गीतहरू दर्शकले मन पराउनु भएको पनि थियो होइन।
हजुर हजुर।
अहिले आउट भइसकेपछि धेरैले त्यही प्रश्न गर्नुभएको छ, अमितका गीतहरू त्यति धेरै राम्रा रूपमा सुनिए, अमितले गाएका गीतहरूले सबैलाई भावुक बनाए, तर अमित चाहिँ आउट हुनु नपर्ने, तर यति छिट्टै आउट भयो भन्ने खालका प्रश्नहरू बढी आएको छ। त्यसलाई चाहिँ कसरी दर्शकहरूलाई सम्झाउनुहुन्छ?
अब खासमा त के छ भन्दा अब नेपाल आइडल फ्रेन्चाइज जुन नेपालमा ल्याउनु भयो उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। उहाँहरूको फर्मेट हुन्छ, अब अभियसली हिजोको राउन्डमा म नआउट नभए कोही अर्को साथी आउट नै हुनुहुन्थ्यो होला। अब अहिले कम्पिटिसन यति स्ट्रङ छ, सानो सानो मिस्टेकले गर्दा पनि बाहिरिनु पर्ने हुनेछ। त्यसैले अब मेरो पछिल्लो एपिसोडको प्रस्तुतिले अडियन्सहरूमा कनेक्सन नभएको होला, सायद मेरो केही कमजोर थियो होला। त्यो कुराले अब भोटमा पनि अब अडियन्सहरूले दिनुभएको भोटमा म अलिकति कम भएर आउट भएको हो। त्यही त्यस मलाई चाहिँ अब आफ्नै कमजोरी हो जस्तो फिल हुन्छ।
यहाँले एउटा सपना लिएर आउनुभएको थियो, खासमा यहाँ गीत नगाउनु पहिले दाइले गाउनुहुन्थ्यो, दाइको सपना पुरा गर्छु भनेर आउनुभएको थियो।
हजुर हजुर।
आज आउँदाखेरि कता कता पुरा नभएको अनुभव भएको छ।
होइन, अब यस्तो छ, तपाईँले कुरा जोडिहाल्नुभयो। मेरो दाई स्वर्गीय दाई सुमित बराल, उहाँको निधन भएको 12 वर्ष भइसक्यो होइन, 10-11 वर्ष भइसक्यो। पहिला चाहिँ म सङ्गीतमा खासै त्यस्तो इन्ट्रेस्ट पनि थिएन, अनि दाईको फलो गरेर दाईको असामयिक निधन भइसकेपछि मैले होइन जिन्दगीमा सबै कुरा पैसा ठुलो कुरा होइन, केही एउटा नाम राख्लाई भनेर मैले दाईको एउटा त्यो सपनालाई मैले लिएर हिँडेको थिएँ। र आज आएर म यो स्थानमा बस्दाखेरि मलाई लाग्छ दाईको सपनामा मैले त्यो लेभल चाहिँ मिट गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
टप फाइभमा आइपुग्दाखेरि कुनै कुरा
हजुर हजुर।
अधुरो भयो त भन्ने त्यो अनुभव तपाईँलाई भएको छैन दाइको?
छैन, अब किन भन्दाखेरि अभियसली अब यो क्रेज, यो माया, यो सम्मान पाउनलाई धेरै वर्ष मान्छेले मिहिनेत गर्नुपर्ने हुन्छ। यो छोटो समयमा यति धेरै माया पाएको छु अडियन्सहरूको, सम्पूर्ण तपाईँहरूको यति धेरै माया पाएको छु। त्यो कुराले गर्दा पनि यो नै सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा अबको नेपाल आइडल को हुनुहुन्छ सिजन 2?
मैले यो पछिल्लो कुरा पनि मैले गरिसकेको थिएँ अरूसित नै। यो क्वेसनमा चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो लाग्छ, किनभने पहिला पनि मैले विगतमा भनिरहेको थिएँ हाम्रो विक्रम बराल, उहाँ एकदमै भर्सटाइल सिङ्गर, my favourite होइन।
सँगैको एकै ठाउँको भएर भन्नुभएको त नि विक्रम।
त्यो हाम्रो ठाउँ चाहिँ फरक हो, हाम्रो सरनेम मात्रै एउटै भएको होइन, तर कारणवश चाहिँ ऊ अब अलिकति उसको मान्छेले थाहा नभएको कुरा, ऊ मेटल सिङ्गर पनि हो, मेटल गीत पनि गाउँछ उसले होइन। अब डिफ्रेन्ट जेनरको गीत गाएको भएर उसलाई म एकदमै सपोर्ट गर्छु र अन्य अरू सबैलाई एकदम धेरै सपोर्ट गर्छु। तर अहिले कन्टेस्टमा आएर भन्नुपर्दा सम्पूर्ण आफ्नो एउटा जनर छ। रवि ओडलाई लोकप्रिय लोकगायक भनेर चिनिन्छ, उहाँ यति मिठो गाउनुहुन्छ। सुमितलाई अब क्लासिकलमा कसैले पनि आश नगर्दा हुन्छ, त्यति राम्रो गाउनुहुन्छ। अब हाम्रो विक्रम रकमा एकदमै तगडा हुन्छ, यसै गरी अस्मिता मिठासमा एकदमै टप छ। अब त कन्टेस्टेन्टमा हेर्दाखेरि सम्पूर्णलाई हेर्दाखेरि कम्पेयर गर्ने त्यो एउटा माहौल पनि छैन अहिले। मेरो हिसाबले चारजनामा जसले लगे पनि डिजर्भिङै हुन्छ जस्तो लाग्छ।
विशेष चाहिँ तपाईँले विक्रमलाई देख्नु भएको छ।
मैले यो विगत कुरामा मैले भनेको कुरा हो होइन, अहिले आएर यो कुरा मलाई भन्न पनि गाह्रो लाग्छ, किनभने यति एउटा फेमिलियर भइसक्यो अनि प्लस सबैले मन जित्नु भएको छ, मेरो संसारको जित्नु भएको छ, सबैभन्दा जज त हाम्रो अडियन्सै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आउट हुँदाखेरि धेरैलाई रुवाएर पनि जानुभयो होइन, जस्तो टेलिभिजनकै पर्दामा त्यो 25 देखि 30 सेकेन्ड सायद कमैले आँखा नबिजाइकन हेर्नुभयो होला, बाँकीको सबैको आँखामा आँसु पारेर जानुभयो।
हजुर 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 हजुर।
त्यति बेला बढी कसको मिस गर्नुभयो?
यस्तो छ, अब त्यो हिजोको छेडमा अलिकति इमोसनल भएको कारण चाहिँ मेरो विगतको जर्नीहरू, नेपाल आइडलको जुन जर्नी देखाउनु भएको थियो त्यो देख्दाखेरि मलाई पहिलाको स्ट्रगलिङ कुराहरू याद आयो। यस्तो पनि थियो है, म यसरी हिँडेको थिएँ पहिला, गिटार बोकेर हिँड्थेँ, गिगहरू गर्थेँ, खालि परदेशतिरको कुराहरू मात्र आउँथ्यो होइन। त्यो कुरालाई यहाँसम्म पनि आउनु सकिँदैछ मिहिनेत गरेपछि भन्ने कुराले त्यो म खुसीको आँसु थियो हिजोको होइन। तैपनि म कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि म सकिनँ। त्यो क्षणमा चाहिँ मैले आदरणीय दाई पुष्प प्रधान दाईलाई सम्झिन्छु, अनि हाम्रो विकास पुलाखे दाई सम्झिन्छु। अनि जति मलाई माया गर्नुभएको छ मेरो शुभचिन्तक देश विदेशबाट सम्पूर्णलाई मैले एकैचोटि उहाँहरूको एउटा याद आयो मलाई। जस म चाहिँ यसलाई एउटा माया र सफलताको रूपमा लिन्छु।
जस्तो म बाहिरी भन्ने कुरा एक्ज्याक्टली केलाई यहाँले कारण ठान्नुहुन्छ? जस्तो लिरिक्स चाहिँ अरूको पनि बिग्रिरहेको हुन्छ तर अमितले गाउनुभयो भने
हजुर यस्तो छ, अब मैले लिरिक्स चाहिँ बिगारेको छैन अहिलेसम्म है, तर कस्तो भन्दाखेरि नेपाल आइडलको फर्मेट हो, अब त्यहाँ चाहिँ हरेक कुरा हुन्छ, तपाईँको भोटिङ सिस्टम हुन्छ, जजमेन्टको ऱ्याङ्किङ हुन्छ, तर भोटिङ भनेको यस्तो पावरफुल चिज हो होइन। होला मैले त्योभन्दा पहिला पछिल्लो एपिसोडमा मैले त्यो एउटा कनेक्सन बनाउन सकिनँ नि त, त्यो कुराले पनि सायद अडियन्सहरूले अलिक कम भोट दिएको हो कि भन्ने, म भोटकै कमले आउट भएको जस्तो लाग्छ मलाई चाहिँ।
कतै तपाईँ र विक्रम चाहिँ एकै ठाउँको भएर भोट आउनलाई कम भएको हो?
हुन्छ अलिक झ्याउला है, एउटै ठाउँको होइन नि त।
ए ओके, त्यो चाहिँ कारण।
ल ल यस्तो छ, अब यो क्वेसनको उत्तर त अब अभियसली पोजिटिभै आउँछ, किनभने अहिलेसम्म स्टिल म प्र्याक्टिसिङमा छु, म केही कुरा सिक्दैछु, सङ्गीतमा के गर्ने भन्ने आशले आएको, भाग्यवश नेपाल आइडल स्टेज पाएँ मैले। त्यो कुराले गर्दा पनि अब आगामी दिनहरूमा अझै राम्रो आफ्नो सिर्जनाहरू, आफ्नो शब्दहरू र भनौँ या आफ्नो स्वर दिएर सङ्गीतमै लाग्छु जस्तो लाग्छ चाहिँ मलाई चाहिँ।
फेरि नेपाल आइडल अथवा अरू रियालिटी सो पनि आइरहेको छ नेपालमा, the voice of नेपालमा जाने अथवा फेरि नेपाल आइडलमा आउने चान्सेस?
हजुर हजुर यस्तो छ, अब कम्पिटिसन मान्छे कहिले पनि कन्सटेन्ट हुनु हुँदैन होइन। प्रतिस्पर्धा भन्ने चिज हाम्रो स्टेजमा मात्र हुँदैन, बाहिर मिडियामा पनि छ, बाहिर गएर लड्ने ठाउँ धेरै छ होइन। मेरो हिसाबले चाहिँ म पर्सनली चाहिँ अब मलाई स्टेज यो पहिचान दिएको छ नेपाल आइडलले, म यसको कायम गर्नको लागि भए पनि म अरू फिल्डबाट अरू बाहिरबाट म गीतहरू गरेर गर्छु होला, कम्पिटिसनमा चाहिँ जाँदिनँ होला।
तपाईँलाई 3जना जजमध्ये सबैभन्दा बढी कसको सपोर्ट भयो?
हजुर सपोर्ट भन्नुको फेरि सोध्नु क्वेसन, एकछिन फेरि सोध्नु क्वेसन।
कसको चाहिँ धेरै सपोर्ट पाउनु? हजुर, त्यहाँमध्ये जजमा चाहिँ तपाईँलाई सबैभन्दा बढी सपोर्ट कसले गर्नुभयो, कसको सपोर्ट बढी लाग्यो या को चाहिँ तपाईँको लागि विशेष रह्यो?
मलाई चाहिँ पर्सनल्ली जजहरूमा एकदमै मन परेको, सम्पूर्ण राम्रो हुन्छ, तर मलाई एकदमै मनपर्ने जज चाहिँ कालीप्रसाद सर हुनुहुन्छ। अब कहिलेकाहीँ अब आफूले नराम्रो कमेन्ट खाँदा अब मन दुख्ने आफ्नो ठाउँमा छ, तर उहाँहरूले दिएको कमेन्टले चाहिँ मलाई ऊर्जा अझै मिल्छ, अझै राम्रो गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सबै जज राम्रो लाग्छ मलाई।
तपाईँलाई त्यति बेला कालीप्रसादले नै सेलेक्ट गर्नुभएको थियो, धेरै राम्रो भन्नुभयो।
हजुर हजुर हजुर
एउटा गीत गाइदिनुहोस् जुन गीत नेपाल आइडलमा अत्यन्तै भाइरल थियो र सबैले मन पराउनु पनि भएको थियो।
हजुर ठिक छ। के अरे यो गीत हाम्रो आदरणीय पुष्पन प्रधान दाईले गाउनुभएको गीत, उहाँको शब्द रचना अनि स्वयं आफूले गाउनुभएको गीत, उहाँलाई सम्झिन चाहन्छु। अनि थोरै गीत तपाईँहरूको लागि। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ।
निधार हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश शान्तिको गुड सानो देशमै बना, पन्छी फर्केर स्वदेश। Thank you.
जस्तो नेपाल आइडल आउनु अगाडिको अमित र नेपाल आइडल आइसकेपछिको अमितमा चाहिँ कतिको डिफ्रेन्सेस, कतिको चेन्जेस पाउनु भएको छ अमितजीले?
अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा अहिले त म टप 5बाट आउट भइसकेँ होइन। स्टिल अहिले पनि मान्छेहरूले यति मेरो चासो गरिराख्नु भएको छ, के छ कस्तो छ होइन। यो मायाहरू पहिलाको क्षणमा कुनै क्राइटेरियामा मान्छेहरूले थोरै मान्छेले चिन्थ्यो होला, अमित बरालले गीत गाउँथ्यो भनेर चिन्थ्यो। अहिले स्टिल अहिले संसारभरि मान्छेहरूले अमित बरालले पनि गीत गाउँछ भन्ने एउटा त्यो छाप छ होइन। त्यो कुराले धेरै माया पाएको छु। अब विगतका दिनहरू सोच्दाखेरि कहिले कहिले भावुक हुन्छु म पनि आफै होइन। अब यो समय पनि आउने रहेछ भन्ने कुराले धेरै चेन्जेस छ अहिले चाहिँ धेरै खुसी छु म।
जस्तो नेपाल आइडल आउनु अगाडि चाहिँ वैदेशिक रोजगारमा जाने प्लानमा हुनुहुन्थ्यो होइन, अहिले चाहिँ के लाग्छ?
हजुर, त्यही अब धेरैले अब धेरै दाईहरू, अब आदरणीय दाईहरूको यति साथ पाएको छु मैले होइन, सम्झिन चाहन्छु। अब हरेक मान्छेको लाइफमा स्ट्रगलिङ फेस हुन्छ, सबैको सम्पूर्ण तपाईँहरूको सम्पूर्णको हुन्छ। त्यो कुरामा मेरो पनि स्ट्रगलिङ लाइफ थियो। म 4 वर्ष काठमाडौँ बसेँ, अब आफ्नै सङ्गीतमा केही गर्न खोजिरहेको थिएँ। अब नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा अब अलिकति कमर्सियल हुनुपर्छ मान्छे भन्ने हुन्छ। अब त्यो सङ्गीतमा लागेर अलि खासै केही होला जस्तो लागेन होइन। अब हुन्छ नि, अब घरको जेठो छोरा अब केही गरौँ, दाइ पछिको म जेठो छोरा भएन। त्यो कुराले पनि म अब प्रेरित थियो। अब म परदेश जाने कुरा पनि थियो, सायद एक महिना लेट भएको भए आइडल सायद म बाहिर हुन्थ्यो होला, कतै काम गरेर हुन्थ्यो होला, तपाईँहरूसँग भेट्न पाउँथेन होला होइन। यो कुरा लक्की फिल ठान्छु कि म चाँडै समयलाई मैले ग्र्याब गरेँ।
अब त फेरि जानुहुन्न नि?
अब त्यही अब कसरी भन्नु आफूलाई, अब गयो भने चाहिँ म प्रोग्रामको लागि जान्छु जस्तो लाग्छ।
ए अब जानुभयो भने विदेश प्रोग्रामको लागि जानुहुन्छ।
हजुर हजुर हजुर,
होल सिजनभरि यहाँलाई मन परेको गीत चाहिँ कुन हो? नेपाल आइडल यो टोटल जर्नीमा यहाँलाई बेस्ट लागेको गीत चाहिँ कुन?
फेरि भन्नु त
आफूले गाए मध्ये।
मैले आफूले गाएको गीतमा मैले 5वटा गीत राखेको छु, मैले अघि पनि भनिसकेको छु। अब पन्छी गीत त धेरैले रुचाइदिनु भयो, यसको श्रेय त सबै हाम्रो पुष्पन प्रधान दाईलाई जान्छ। उहाँले सङ्गीत नरचेको भए मैले गीत पनि गाउन पाउँथेन होला, अनि त्यति लोकप्रिय पनि पाउँथेन होला। त्यसै गरी सुन साइली हेमन्त राणाको गाएको थिएँ, त्यो पनि धेरैले माया गरिदिनु भयो। तिम्रो त्यो हँसिलो मुहार, बाबुको चुङ्गो, अनि तिम्रो हर प्रश्नको जवाब, यो चाहिँ मेरो 5वटा लिस्ट पर्छ जुन म आफैमा एकदम मनपर्ने गीत।
एउटा गाइदिनुहोस् न त,
जुन त्यो सुरुमा गाउनुभएको थियो नि, बोलिरहेँ एकान्तमा, अडिसनमा गाउनुभएको थियो नि,
एउटा गाइदिनुहोस्।
ए
बोलिरहेँ एकान्त जेरी।
अडिसनमा गाएको गीत आउँछ है त। यो गीत जेरी मुभीको हर्कुलेस बस्नेतज्यूले गाउनुभएको गीत तपाईँहरूको लागि, जुन मैले अडिसनमै गाएको थिएँ गीत। कस्तो गाह्रो हो आज यार, यो चिसोले भएर पनि लाग्यो। यो त एडिट हुन्छ होला नि यसो बोलेको त।
ओके,
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, त्यो हावालाई सोधी हेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, त्यो धरतीलाई सोधी हेर न, मन गुनगुनाउँछु गुनगुनाउँछु गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, मन झन् रमाउँछु झन् रमाउँछु झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो।
चाहिँ तपाईँको फ्यान फलोइङ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्झिन चाहन्छु जति पनि हेरिरहनु भएको छ हाम्रो अनलाइन च्यानल, सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। यति धेरै माया गरिदिनु भएको छ मेरो स्थानीय ठाउँदेखि लिएर नेपालमा कुना कुनामा बस्नुहुने सम्पूर्ण दर्शकबिनहरू, नेपालीहरू जति मलाई माया गरिदिनु भएको छ र स्वदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, सम्पूर्णलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको यो माया र साथलाई मैले निराशमा बदल्ने छैन। तपाईँहरूको लागि मैले नयाँ नयाँ गीतहरू ल्याउने छु र यही माया साथ सधैँभरि मिलोस् भन्ने चाहना छ। र यति भन्दै सम्पूर्ण हाम्रो सहयोगी साथीहरू, दाईहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो टाइम निकालेर मेरो मनको कुरा राख्ने समय दिनुभयो, धन्यवाद।